ल सबैलाई नमस्कार है। अब सुरु गरौँ। अब आज हामी यो number analogy, number matrix, यहाँ हेर्नुहोस् है, यो पनि मान्छे बिहारी धेरै सोध्ने टपिक हो। एनालोजी भनेको चाहिँ सम्बन्ध हेर्ने, नम्बरको सम्बन्ध। नम्बर एनालोजी भनेको चाहिँ त्यहाँ दिएका नम्बरको रिलेसन। जस्तो तपाईँको एउटा सङ्ख्या दियो मानौ 8:27 अथवा 8:9 नै भनौँ ल, 27:what भन्यो। अब यो दुइटामा जे सम्बन्ध छ यता पनि त्यही राख्नु पर्यो। 9 16 15 14, यो पहिलो र दोस्रोमा जे सम्बन्ध छ यता पनि त्यही सम्बन्ध हुनु पर्यो। भनेपछि यहाँ 8 र 9, 8 भने 2 को क्युब, यो 9 भने 3 को स्क्वायर। अब यो 3 को क्युब छ, यो क्युब छ भने योभन्दा एक बढीको स्क्वायर चाहियो। यो 2 पछि यहाँ 3 एक थपेर स्क्वायर चाहियो, योभन्दा एक थपेर स्क्वायर भनेपछि 4 को स्क्वायर 16 आइन्छ। भनेपछि यो दुइटामा जे सम्बन्ध छ, पहिलो र दोस्रोमा जे सम्बन्ध छ त्यही हुनु पर्यो। अप्सन चाहिँ इम्पोर्टेन्ट हुन्छ कि यसमा। यदि यहाँ 8 9 6 27 28 नै हुनसक्छ। त्यही भएर यस्तो क्वेसनमा चाहिँ आन्सर धेरैवटा हुन सक्छन्, तर अप्सनले तपाईँको लजिकलाई फ्लक्चुएट गर्छ। त्यस कारणले त्यो यता क्वेसन मात्रै नहेरेर अप्सन पनि हेर्नु पर्यो। यदि अप्सन दिया थिएन भने त यहाँ 16 पनि हुन्थ्यो, यहाँ 28 पनि हुन्थ्यो। पहिलोमा एक जोड्दा यो 27मा एक जोड्दा 28 ठ्याक्कै आइहाल्छ। भनेपछि तर अप्सन नभएर त यो गल्ती हुन्छ, यो के हो भने थाहा हुँदैन। जस्तो अप्सनबाट तपाईँ कसरी फ्लक्चुएट हुन्छ भनेपछि जस्तो 4:6 दियो अथवा 4:8 दियो भनौँ, अब डबल is to 6 is to what दियो, आन्सर त धेरैवटा हुन सक्छन्। अब पहिलो अप्सनमा तपाईँलाई 9 10 14 13 यो दियो एउटा। अब 4:8 डबल is to 6 is to वाटमा 11 12 13 14 दियो। 6 4:8, प्रश्न त एउटै छ, तर अप्सनले आन्सरलाई कसरी फ्लक्चुएट गर्छ। 6 is to what दिएर 17 18 22 19 यसरी दियो भनेपछि अब यहाँ हेर्नुहोस् है, अब यहाँ प्रश्न त एउटै छ, तर यहाँ अप्सन चाहिँ फरक फरक छन्, त्यस कारणले लजिक फरक फरक हुने भयो। अब यहाँ 4 दुना 8, 6 दुना 12 अप्सनै छैन यसमा। भनेपछि 4मा 4 जोड्दा 8, 6मा 4 जोड्दा 10। अब यो यन यन प्लस 4 गर्ने रुल भयो, यो रुल चाहिँ एउटै चाहियो कि यन यन प्लस 4 चाहियो, यो चाहिँ एउटै रुल चाहियो। यो दुईटामा जुन रुल छ यो दुईटामा पनि त्यही रुल चाहियो। पहिलो र दोस्रोमा जे नियम छ तेस्रो र चौथोमा पनि त्यही नियम चाहियो। फर्स्ट र सेकेन्डको रुल र थर्ड र फोर्थ रुल पनि एउटै चाहियो। अब यहाँ हेर्नुहोस् है, यो अब यहाँ चाहिँ यो यनको फर्ममा लेख्नु पर्यो। अब यसमा यन टु यन, यन टु यन एउटै फर्ममा आयो नि। अब 6 दुना 12, यो 12, यो 10, अब यसमा चाहिँ 18, 6 दुना 12 यो चाहिँ पाइँदैन। यन यता टु यन गर्ने, यहाँ यन यहाँ थ्री यन गर्ने हो। सबभन्दा डेन्जर चाहिँ यो 4 दुना 8, 6 3 18 यस्तो पाइँदैन। यो त एउटै आयो त आएन नि त। आन्सर चाहिँ 18 हो, तर यसरी होइन। N n square upon 2, n n square upon 2 एउटै आगे आएन, आयो नि त अब त। हो, यो चाहिँ हो कि एनालोजी, यो चाहिँ एनालोजी हो। भनेपछि तपाईँले यसरी त्यो सङ्ख्या लेख्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट। भनेपछि यनको फर्ममा आउनु पर्यो। यहाँ जे रिलेसन छ यतापट्टि त्यही चाहियो, जे पनि हुन सक्ने।
तपाईँ आफै सूत्र निर्माता, आफै सूत्र बनाउन पाइयो, आफूलाई जेसुकै राख्न पनि पाइयो। तर हो दुईटा एन्सर भयो भने सिम्पल टु कम्प्लेक्स। तपाईँले यहाँ 12 र 18 आयो, यो 12 पनि मिल्ने रहेछ, 18 पनि मिल्ने रहेछ। आन्सर चाहिँ सिम्पल टु कम्प्लेक्स। तपाईँले बुबा भन्नुहुन्छ कि ए आमाका श्रीमान, ए आमाका पोइ भन्ने होइन होला नि त। भनेपछि बुवा भनेपछि त्यो चाहिँ पोजिटिभ भयो, सजिलो भयो। अब आमाका श्रीमान भन्दा त आउने कुरो भएन। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने जहिले पनि सिम्पल टु कम्प्लेक्स। तपाईँले 4 दुना 8 भन्ने हो नि त, 4को स्क्वायरको आधी भन्ने त होइन। भनेपछि तपाईँले त्यस्तो बेला चाहिँ जुन इजी जुन सिम्पल छ त्योलाई हेर्ने, त्यही रुलमा राखेको हुन्छ। अनि त्यो रहन्छ भने चाहिँ अनि बल्ल अर्को रुलमा जाने। त्यस्तो बेला चाहिँ त्यो दुइटा हुने अवस्थामा चाहिँ त्यसरी जाने। त्यो हिजो पनि त्यसै गरी सोधेको थिएँ नि, त्यो कर्णालीमा पनि त्यसै गरी दुई तिनवटा एप्लाई हुने गरी नै सोधिरहेको थियो। भनेपछि त्यसरी बुझ्नु पर्यो, त्यहाँ दुई तिनटै रुल हुन्थ्यो होइन। तर सिम्पल टु कम्प्लेक्स जाँदाखेरि अनि त्यो गुणन गरेर घटाउनु चाहिँ सिम्पल छ। भनेपछि त्यसरी जानु पर्यो। अब यो त तपाईँले बुझिहाल्नुभयो, यो अर्काले भन्दा त यो पनि त्यही होस्। रुल चाहिँ पहिलो रुल चाहिँ यी हुन्छ कि खास चाहिँ अरू खोज्नुपर्ने होइन। यो किन गाह्रो हुन्छ भन्दा त्यो कुन रुलमा राखेको छ भन्ने नि धेरै अभ्यास नगरी थाहा हुँदैन। अनि अर्काले भन्दा चाहिँ यहाँ सूत्र केही चाहिने होइन, यसको स्क्वायरको आदि भनिदियो, ए धिक्कार होस्, अब त्यो बुझ्न नै बाँकी छैन। सिकाउन सबभन्दा सजिलो, यो गर्न सबभन्दा गाह्रो यो टपिकहरू। त्यही भएर आइक्यूमा सबभन्दा बढी सोध्ने कि फेरि अहिलेसम्म कुनै पनि आइक्यूको जहाँ चाहिँ यो त टुटेकै छैन, 5वटै मात्रै सोधेँ नि, दुई तिनवटा सोध्दैन नि। अब क्वेसन जतिवटा सोधोस् सबभन्दा बढी डुबाउने यसैले। किन भन्दा त्यो मान्छेलाई मान्छे मन परे जस्तो हो कि त्यो किन मान्छे मनपर्छ भने त्यो मन पर्नेलाई मात्रै थाहा हुन्छ, के कुरा हेरेर त्यसले मन पराइरहेको छ भन्ने कुरा त्यो हेर्ने मान्छेलाई मात्रै थाहा हुन्छ, मन पर्नेलाई मात्रै थाहा हुन्छ। अर्काले त ए त्यसले त्यसलाई मन पराउँछ अरे, त्यसले त्यसलाई मन पराउँछ अरे भन्ने हुन्छ। त्यो मन पर्नेलाई चाहिँ के कुराले छोइरहेको छ भन्ने कुरा चाहिँ त्यसलाई मात्रै थाहा हुन्छ कि फेरि त्यसको के पाटो मन परिरहेको हुन्छ, केले तानिरहेको हुन्छ। यो चाहिँ त्यही क्वेसनमा लाग्छ, त्यही कुरा अर्कोमा लाग्छ भन्ने हुँदैन फेरि। भनेपछि अब म यहाँ दिन्छु, त्यही भएर यो अलिकति बढी डेप्थमा यहाँ एकदम एडभान्स तरिकाले गर्नु परेको कारण त। अब यहाँ गर्नुहोस् त, यो अस्ति नासुमा सोधेको गर्नु पर्यो। यो त नासुमै सोध्यो भने। चौथो।
ल यति यो आठवटा पहिला गरौँ त। यी सबै सोधे कि यी सबै इक्जाममा सोधे मात्रै दिए हामीले। ल गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब म यहाँ सुन्दै, अब मैले तपाईँलाई भनिहालेँ यो एक एक, यो एक तिया तिन, एक जोड्दा चार, 17, 17 इन्टु 3 प्लस 1 सकिहाल्यो। अब यो जति जति ठुल्ठुलो अङ्क त्यति त्यति इजी हुन्छ। जहिले पनि यो कुरा सधैँ ख्याल गर्नुहोस्, ठुल्ठुलो अङ्क आउनु भनेको सजिलो, त्यहाँ भएका अङ्क जोड्ने अथवा अन्तर। यो चाहिँ यन यन थ्री एन प्लस वानको फर्ममा आयो। यन थ्री एन प्लस वानको फर्म हुँदाखेरि आन्सर चाहिँ 52, 52। अब धेरै धेरै अङ्क आएपछि यो चाहिँ झन् सजिलो हुन्छ। जति जति धेरै अङ्क आयो त्यति त्यति इजी हुन्छ। कि यो सबै अङ्क जोडेर यसको डिफ्रेन्ट हेर्नु, 9 6 15 8 5 जोड्ने, यसको त्यसै गरी डिफ्रेन्ट हेर्ने, होइन भने अन्तर सबैमा 2 2 2 2 माइनस गर्दा यो आयो। अब 2 2 2 2 माइनस, यो धेरै धेरै ठुल्ठुलो अङ्क आउँछ, धेरै इजी हो। जब यो धेरै अङ्क आयो त्यो चाहिँ सजिलो हुन्छ, त्यसमा धेरै त्यस्तो डिफिकल्ट रुल पनि हुँदैन। अझ सानो सानो अङ्कमा चाहिँ अझ अलिक कन्फ्युजिङ हुन्छ। अब अब ए यो भने स्क्वायर नम्बर, यो पनि स्क्वायर नम्बर। ए यो अस्ति हामीले पढे प्याटर्न बुझ्दाखेरि यो त इजी हुन्छ नि। 19को स्क्वायर, 19को स्क्वायर माइनस 19, 17को स्क्वायर, 17को स्क्वायर माइनस 17। यहाँ हेर्नुहोस् है, यो 19को स्क्वायर, 19को स्क्वायर माइनस 19, 17को स्क्वायर, 17को स्क्वायर माइनस 17। अब यहाँ हेर्नुहोस्, अब 12 288, यो 12को स्क्वायर इन्टु 2 288, 15 15को स्क्वायर इन्टु 2 450। यो 12 12को स्क्वायर दुना 288, 15 15को स्क्वायर दुना 450। N square into 2, n square into 2। अब यो क्लियर छ। अब अर्को हेर्नुहोस् है, अब यो 42 n n by 2 minus 1, n n by 2 minus 1, यसको आधी गर्दा 21, एक घट्दा, यसको आधी गर्दाखेरि 21, 21मा एक घट्दा 20, 100को आधी गर्दा 49, यो चाहिँ 49 भयो। तपाईँले यो फर्ममा आउँदै आउँदैन हेर्नु होला, त्यो त जे सूत्र बनायो नि भने फेरि सजिलो त हो, तर यहाँ जे रुल छ त्यहाँदेखि त्यही रुल लाग्छ कि लाग्दैन, सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हो। सम्बन्ध हेर्ने हो कि रिलेसन। अब माथिल्लो हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब यो चाहिँ 18 30 36 वाट, 18 30 36 वाट भनेपछि यो चाहिँ n 2 n minus 6 n 2 n minus 6 66 भयो। 18 दुना 36मा 6 बाटे 30, 36 दुना 72, यो चाहिँ एउटै भए जे जे भए नि हुने, यो दुइटा चाहिँ एउटै हुनु पऱ्यो कि। यहाँ जे सम्बन्ध छ यतापट्टि त्यही सम्बन्ध, के हुनुपर्ने चाहिँ मतलब छैन, जे पनि हुने। ए एउटालाई स्क्वायर क्यु गरेर घटाएर जे गरे नि यही फर्ममा आउँछ कि आउँदैन। यो यनको फर्ममा यसलाई जुन रूपमा यसलाई क्रिएट गरिन्छ यसलाई पनि त्यही रूपमा क्रिएट गर्नु पर्यो। अब अर्को, यो त धेरैचोटि सोचे यही हिसाब छ, यो त अस्तिको प्याटर्नबाट यो त केही गाह्रै छैन। 4को क्यु प्लस 4, 5को क्यु प्लस 5, 6को क्यु प्लस 6, 7को क्यु प्लस 7, 4को क्यु प्लस 4, 5को क्यु प्लस 5, 6को क्यु प्लस 6, 7को क्यु प्लस 7 भनेपछि 350, 350। अब यो त 4को क्युमा 4 जोड्दा 68, 5को क्युमा 5 जोड्दा 130, 6को क्युमा 6 जोड्दा, 7को क्युमा 7 जोड्दा। अब 3 4, अब यसको चाहिँ अब यसलाई दुई तरिकाले गर्न सकिने हो, उही सम्बन्ध त जे गरे नि हुने हो। 3 4 is to 3 7, त्यो अस्ति नासुमा सोधो होइन। अब 4 5 is to what. अब एउटा 3 चौको 12, 3 चौको 12 इन्टु त्यहाँ 36मा 1 जोड्दा 37, 4 पञ्चे 20, यो दुईटा गुणन गरौँ, यसलाई त्यहाँ गुणन गरेर 60 प्लस 1 जोड्दा 61, यसरी गऱ्यो नि भयो होइन। 3 4 is to 37, 4को क्यु माइनस 3को क्यु, यो 4को क्यु माइनस 3को क्यु गर्दा 37 हुन्छ। यो 5को क्यु माइनस 4को क्यु गर्दा 61 हुन्छ।
अर्को यो आन्सर चाहिँ यही नै हुन्छ। अर्को चाहिँ योभन्दा यो प्राइम नम्बर छ, यहाँ दियामा प्राइम नम्बर यो मात्रै छ, यो प्राइम नम्बर छ, यो यसको यहाँ प्राइम नम्बर दियामा अप्सनमा प्राइम नम्बर यो मात्रै छ भनेपछि त्यसरी गरे नि भयो। भनेपछि तपाईँले आन्सर चाहिँ त्यही नै हुन्छ। रुल पनि सबैमा एउटै मिल्ने गरी आइरहेको हुन्छ। लजिक त अब जे पनि हुन सक्ने भयो, तर आन्सर चाहिँ 61 नै हुन्छ। यो 3 चौको 12, तिहाँ 36 प्लस 1 37, 4 पञ्चे 20, तिहाँ 60, एकले 61। सेम रुल भयो नि, दुईवटा गुणन गर, त्यसलाई 3ले गुणन गरेर एक जोडो, यी दुईवटा गुणन गर, त्यसलाई 3ले गुणन गरेर एक जोडो। होइन, यसको क्युबाट यो दोहोरो यो एकको स्थानको क्युबाट दसको स्थानको क्यु घटाउँदा 37 आयो, यो 5को क्यु भनेपछि आन्सर चाहिँ 61 नै भयो। अब रुल त तपाईँले जसरी पनि गर्न सक्ने हुनुभयो, यो एनालोजीमा जोगिँदैन। अब रह्यो मेट्रिक्स, यो एनालोजी भइहाल्यो। अब मेट्रिक्स, नम्बर मेट्रिक्स, यहाँ हेर्नुहोस् है, नम्बर मेट्रिक्समा चाहिँ यो नम्बर मेट्रिक्समा चाहिँ अरू यो पनि त्यही हो, यो पनि धेरै सोध्नै पर्छ, हरेकचोटिका इक्जाममा सोधिरहेको हुन्छ। यो हिजो आज पढ्ने टपिकको चाहिँ यो त कहिले टुट्दैन। अब मेट्रिक्समा चाहिँ पहिला बेसिक लेभलका तपाईँले यहाँ यसलाई चाहिँ यसरी कोठाको रूपमा व्यक्त गरे हुन्छ। पहिला यो बेसिक लेभलका गरौँ। यो बेसिक लेभलको चाहिँ यहाँ तपाईँको सहिलो ल, यो चाहिँ रो र कोलनको, यस्तोलाई कोलन, यस्तोलाई रो, आधी कोलनमा हुन्छ आधी रोमा हुन्छ, तर एउटा क्वेसन सोध्ने भएर केमा हुन्छ केमा हुन्छ दुइटै हेर्नु पर्यो। इक्जाममा चाहिँ तपाईँहरूले दुइटै हेर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब यो 5 4 9, 5 4 9को स्क्वायर 81, 7 6 13, 13को स्क्वायर 169, 8 4 12, 12को स्क्वायर 144। यो जोगिँदैन। अब यो पहिला बेसिक लेभलका म दिन्छु अनि एडभान्स। पहिला बेसिक लेभलका गरौँ।
ल, यी सबै इक्जाममा सोधेका मात्रै, यी एकदम सजिलो टाइपको चाहिँ एकदम बेसिक लेभलको मात्रै ट्राई गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, अब यो स्क्वायर नम्बरै स्क्वायर नम्बर, क्यु नै क्यु नम्बर छ भने त्यहाँ चाहिँ तपाईँको स्क्वायर र क्युको रुल हुन्छ, क्लियर बुझिहाल्यो। यहाँ सबै स्क्वायर नम्बर छ नि यहाँ, तर योभन्दा बाहेक यो हारमा चाहिँ नहुन सक्छ। भनेपछि यो 9को स्क्वायर, यो 5को स्क्वायर, यो 2को स्क्वायर, 9 5 14 2ले 16, रुट अन्डर 81, रुट अन्डर 25 हो त यस्तो भयो। यो 7को स्क्वायर, यो 6को स्क्वायर, 5को 6 5 11, 7ले ए 11, यो 18 हुनु पर्यो, यहाँ चाहिँ मिस्टेक भयो। 7 6 13, 5ले 18 हुनु पर्यो नि, एक। अब यो 4 भने 2, यो 3, यो 4, 4 3 7 2 9, यो 9 आयो। यो नदेखिनुहोस्, यो 2, यो 4, स्क्वायर क्यु छ भने त्यो रुट क्यु रुट स्क्वायर हुन्छ, अनि तल स्क्वायर छ भने स्क्वायरतिर रुल हुन्छ, त्यो फोकस गरिहाल्ने। जब स्क्वायर देखियो अथवा तपाईँको रोमा अथवा कोलनमा मात्रै स्क्वायर देखियो भने त्यहाँ रो र कोलनको स्क्वायरको रुल हुन्छ भनेर बुझ्नु पर्यो। अब यसमा चाहिँ 8 छक्का 48, 8 छक्का 48मा 3 जोड्दा 51, 8 नौ 72मा 4 जोड्दा 76, 5 साता 35मा 6 जोड्दा 41। यो दुईटामा जे रुल छ यता पनि त्यही रुल लाउने हो। अब 2 मात्रै जोड आएर अरू सबै बिजोड छ भने प्राइम नम्बर हुन्छ। 2 मात्रै जोड आएर अरू सबै बिजोड छ भने प्राइम नम्बर। 2 प्राइम नम्बर हो, 3 प्राइम नम्बर, 5 7 11 13 17 19 23, लगातार सुरुदेखिका प्राइम नम्बरहरू 2 प्राइम, 3 प्राइम, 5 प्राइम, 7 प्राइम, 2 आयो, 3 आयो, 5 आयो, 7 आयो, अब 9 होइन, 11 13 17 19 23। त्यसरी जोड सङ्ख्या आएर छास मिसिदिन सक्छ, बिजोड सङ्ख्या आएर छास मिसिदिन सक्छ। यो नम्बरलाई यसरी ती कन्टिन्यू नम्बर हुन्छ नि हुन्छ, त्यसलाई जहाँका पनि राख्दैन कि फेरि।
अनि जोड्न नि मिल्दैन, घटाएर नि मिल्दैन, यो एकदम झुक्क्याउँछ यसले, गाह्रो चाहिँ हुँदैन यो। त्यो जोड सङ्ख्या बिजोड सङ्ख्या बिच बिचबाट कन्टिन्यू त्यसरी नम्बर दिइराखेको हुन्छ, अनि त्यसलाई ऱ्यान्डमली राखिदिन्छ कि। अब यो नझुक्किने। अब अर्को हेर्नुहोस् है यहाँ। अब यी 2 1 3, तर 14 7ले 105 त आउँदैन। 1 दुना 2मा 1 जोड्दा 3, 1 दुना 2मा 1 जोड्दा 3, 7 इन्टु 14 साता 98मा 7 जोड्दा 105, 9 इन्टु 12, 12 नौ 108मा 9 जोड्दा 117, 2 एकाना 2मा 1 जोड्दा 3, 14 साता 98मा 7 जोड्दा 105, 117। यो पनि धेरैचोटि सोधिन्छ। यो त अस्ति हामीले गरेकै प्याटर्न भएको। 1को स्क्वायर प्लस 1, 2को स्क्वायर प्लस 1, 3को स्क्वायर प्लस 1, 4को स्क्वायर प्लस 1, 5को स्क्वायर प्लस 1, 6को स्क्वायर प्लस 1, 7को स्क्वायर प्लस 1, 8को स्क्वायर प्लस 1, 9को स्क्वायर प्लस, यसरी भइहाल्छ। यी त एकदम बेसिक लेभलका भयो। अब एडभान्स लेभलका, यो त एकदम बेसिक लेभलको हो। अब एडभान्स, अब एडभान्स। यो।
यो छवटा गरौँ त, यो अलि एडभान्स लेभलका। यस्ता यतिसम्म बुझ्दा। अब यहाँ हेर्नुहोस् है, अब यो अस्ति यो टिएससीमा सोधेको, जब यहाँ ठुलो अङ्क आयो, यो सानो अङ्क छ भने त स्क्वायर क्यु नगरी हुँदै हुँदैन। भनेपछि यो के गुणन गर्नु पर्यो, गुणन गर्दाखेरि यो 4को क्युमा यो जोड्दा यति आयो, 1को क्युमा यो जोड्दा यति आयो, 4को क्यु भने 64, 64मा 23 जोड्दा 87, 1को क्युमा 9 जोड्दा 10, अब 2को क्युमा 13 जोड्दा 21 आन्सर। अब यति अन्त अर्काले भन्छ कति सजिलो सजिलो। अस्ति टिएससीमा सोधियो यो क्वेसन, पहिला इन्सपेक्टरमा सोधेको थियो। 4को क्यु 64मा यो जोड्दाखेरि तपाईँको 23 जोड्दा 87 आयो। अथवा तपाईँको यो डिफ्रेन्ट हेरे पनि हुन्छ कि यसको र यसको डिफ्रेन्ट गर्ने, स्क्वायर क्यु नम्बर आइयो नि, यो तपाईँको 10 9 गर्दा 8, यो क्यु 1को क्यु हो, यो 64 4को क्यु हो। अब हामीलाई 21बाट 8 गर्दा 8 आउँछ, 2को क्यु हुन्छ। कुरा त एउटै हो, जसरी गरे नि एउटै हो। जब यो पनि तपाईँको महिला विकास अधिकृत आयो, यो गत वर्ष महिला विकास अधिकृत सबै 24भन्दा सानो, 26भन्दा सबै साना, हेर्नु 26भन्दा सानो अल्फाबेटहरू दोहोरिने। अब यहाँ यो 5 5 दोहोरियो, 6 6 दोहोरियो, 9 9 दोहोरियो, यो अल्फाबेटहरू दोहोरिने, तर सबै अङ्क चाहिँ 26भन्दा साना। यो 6 भने एफ, 15 भने ओ, 21 भने यु, 18 भने आर, एफ ओ you are. अब यसको कति हुन्छ ल भन्नु त, एफआइभिई। अब आन्सर कति हुन्छ त? कहिले 1 2 3 त्यसरी दिइरहेको हुन्छ भनेपछि आन्सर कुन हो ल? अब अल्फाबेटहरू दोहोरिने, 26भन्दा सबै साना हुनु पर्यो, 26भन्दा माथि हुनु भएन। अनि यो जस्तो तपाईँ सबै एउटै लेभलका नि हुनु भएन, एक डिजिट दुई डिजिटका हुनु पर्यो। भनेपछि यो चाहिँ यो 6 भने एफ, अनि यो आइभिई 5, एनआइएनई 9, एन भने 14 भयो। यो नझुकिनु होला, 26भन्दा साना अल्फाबेटहरू दोहोरिने। यो पोहोर महिला विकास अधिकृत र प्रदेश स्तरमा सोधिरहेको। अब अनि अर्काले भन्छ यो कति इजी हुन्छ भन्दा होइन, अब यो ठुल्ठुलो आयो भने चाहिँ त्यहीँ भएको अङ्क गुणन गर्न थाल्ने। यो जति ठुल्ठुलो आयो त्यति त्यति सजिलो, कि जोडेर कि 7 पञ्चे 35, 6 नौ 54, 9 आठ 72, 7 छका 6 साता 42। अब 7 पञ्चे 35, 9 छका 54, यो त के गाह्रै छैन। अब 9 आठ 72, 6 साता 42। अब यो 5 7 8 2 9 6, अब 8 6 14को 4 हात लाग्यो 1, 9 7 16 1 17को 7 हात लाग्यो 1, 5 2 7 1 8। ल कति सजिलो सजिलो भएन। अब यति यो सिधै राखेको भए यो यति सजिलो केही थिएन। यसो गर्दै चाहिँ टुङ्गो पुर्याइदियो नि। अर्कोले भनेको कि 8 6 14को 4 हात लाग्यो 1, 9 7 16 1ले 17को 7 हात लाग्यो 1, 5 2 7 1ले 8। अब यसलाई बुझाउन बाँकी के एक सेकेन्ड, यो त एकदमै इजी भइहाल्यो है। अब त्यो अङ्कहरू जोड्ने घटाउने। अब यो चाहिँ सबभन्दा डेन्जर चाहिँ मेट्रिक्स हो। अब यो चाहिँ तपाईँको यो चाहिँ सबभन्दा डेन्जर, यो चाहिँ तपाईँले त्यो पछि पाइथागोरस चाहिँ हामीले पढ्छौँ कण्ठै। यो चाहिँ स्क्वायर पाइथागोरसको 20को स्क्वायर प्लस सबभन्दा गाह्रो चाहिँ यो। त्यो 5-7वटा कण्ठै पारेर भने त थाहा नै हुँदैन। यो दुइटाको स्क्वायर गरेर यसको स्क्वायर जति कसले थाहा पाउनु त? पाइथागोरसका 4-5वटा चाहिँ प्याटर्नहरू तपाईँहरूले जसरी थाहा पाउनु पर्यो। त्यो चाहिँ हेर्ने बित्तिकै यो रहेछ भन्ने हुन्छ, नत्र त कसरी थाहा पाउनु त्यहाँ गएर एकैचोटि यो स्क्वायर जोड्दा यो यसको स्क्वायर छ भन्ने। यो सबभन्दा 5-7वटा पछि त्यो दिशा र दूरी पढाउँदाखेरि म तपाईँलाई लेखाउँछु यसका। त्यो चाहिँ कुन कुन चाहिँ तपाईँले हेर्ने बित्तिकै त्यो पाइथागोरस बुझ्नुहुन्छ। त्यो जानेपछि अनि यहाँ तपाईँको माइन्डमा बसिरहेको हुन्छ अनि थाहा हुन्छ। नत्र त त्यो एकैचोटि जहाँ झला गरेर सबभन्दा डेन्जर चाहिँ यो मेट्रिक्स हो। 24को स्क्वायर प्लस 7को स्क्वायर बराबर 25को स्क्वायर। अब 15को स्क्वायर प्लस 8को स्क्वायर बराबर 17को स्क्वायर, एन्सर 17। सबभन्दा गाह्रो चाहिँ यो। यसो चाहिँ म पछि दिशा र दूरी पढाउँदाखेरि त्यो कतिवटा 5-10वटा जति म लेखाउँछु अनि तपाईँहरूलाई त्यो त्यसबाट कसरी डिराइभ हुन्छ भन्ने कुरा नि बुझाउँछु, त्यहाँ आउँछ। तर अझै यति मात्रै बुझ्दा भयो। यसको अझै तपाईँको दिशा र दूरीको पाठा आउँछ यसको। अब यो 5 एकाना 5 प्लस 6 1 छका 6, 5 एकाना 5 1 छका 6, 6 5ले 11, 6 चौको 24, 2 तिया 6, 24 6ले 30, 3 पञ्चे 15, 4 तिया 12, 15 12ले 27, एन्सर 27। अनि ती भएका अङ्कहरू चाहिँ गुणन गर्ने पनि हुन्छ, स्क्वायर गर्ने पनि हुन्छ। भनेपछि यी टपिकहरू यो चाहिँ अलिक बढी क्वेसन हरेक इक्जाममा यो क्वेसनहरू दुई तिनवटा दुई तिनवटा म राखेकै हुन्छु हरेक इक्जाममा, हरेक हप्तामा अलिक गाह्रा गाह्रा खालका जस्ता खालका पनि गर्न सक्ने हो नि। त्यो चाहिँ प्र्याक्टिसै हो यो। जति बढी प्र्याक्टिस गर्यो त्यति तपाईँको यस्तो गरेको थियो भन्ने रुल आउँदै जान्छ, नत्र फ्याटै एकैचोटि त कहाँ आउँछ र। अब यहाँ झुकिन्छ त्यो बी नम्बरको त तपाईँको एफओयुआर 4, एफओयुआर एफ भने 6मा अल्फाबेट, ए 1मा, बी 2मा, सी 3मा, डी 4मा, ई 5मा, एफ 6मा, 6 भने एफ, अनि यो 15, अनि यो 21, यो 18, प्लेस भ्यालु यसरी यसरी 9 भयो कि भनेपछि त्यो बुझिहालिन्छ। अब यो चाहिँ हरेक हप्तामा तपाईँलाई प्र्याक्टिस पनि गराउँछु अनि हुन्छ। अब भोलिदेखि चाहिँ डेटा इन्टरप्रिटेसन त्यो झन् डेन्जर छ। त्यसरी न्युमेरिकलको लजिकहरू सिकिन्छ। अब डेटा इन्टरप्रिटेसन। ल आज यति, सबैलाई नमस्कार। 14 भने एन भयो नि।